मेरो समादरणीय मित्र, बिहान उठ्ने बित्तिकै गरेका यी चार कार्यले तपाईलाई बर्बाद बनाउँछ। होसियार। उठ्ने बित्तिकै यी चार काम गर्नाले तपाईको बर्बादी निश्चित छ। घरको दरिद्रता हटाउने सजिला उपायहरू बताउँदैछु आज म तपाईलाई। घरमा भित्रीको दरिद्रताले जति दुःख गरे पनि सुख नहुने, जति मेहनत गरे पनि प्राप्ति नहुने थुप्रै अवस्थाहरू हामीले भोग्दै आइरहेका छौँ। केही गर्नु पर्दैन, केही साना साना नियमहरूलाई मात्रै तपाईले अनुसरण गर्नुभयो, ती साना साना नियमहरूलाई अनुशासनका रूपमा प्रयोग गर्नुभयो भने साँच्चीकै तपाईको जीवनमा परिवर्तन हुन्छ। अरू केही गर्न नसके पनि केही कुराहरूलाई तपाईले नियमका रूपमा अपनाउन सक्नुभयो भने पुग्छ। भूमिका नबाँधौँ, के के कुराहरू हुन् त ती तपाईले ध्यान दिनुहोस् है। म 1 2 3 गरेर व्याख्या गर्छु। कस्ता कस्ता कामहरू बिहानमा गर्न हुँदैन त, जुन कामले तपाईको दिन मात्र बर्बाद गर्दैन, बर्बादी ल्याउँदैन, तपाईको सिङ्गो जिन्दगीलाई असर गर्छ। नम्बर 1, बिहान उठ्ने बित्तिकै क्लेश नगर्नुहोस्। धेरै व्यक्तिहरूको बानी हुन्छ बिहानै उठ्यो कि सबै सदस्यलाई कराउने, बिना कारणमा गाली गर्ने, यसो पनि भएन उसो पनि भएन, घरमुलीले ए अहिलेसम्म सुत्या छन्, यसो गरेका छन्, त्यसो गरेका छन्, जता पनि बिगारेका छन्, बिहानै उठेर कराउने बानी हुन्छ। समयमा नउठेको बहानामा होस् अथवा कुनै कारणले होस्, घरका छोराछोरीलाई, घरका अन्य सदस्यहरूलाई गाली गर्ने बानी धेरै घरमा हुन्छ। बिहान बिहान क्लेश कहिल्यै पनि गर्न हुँदैन। बिहान बिहान आफ्नो घरमा ताण्डव नमचाउनुहोस्। बच्चाको स्कुल जाने तयारी, श्रीमान वा श्रीमतीको अफिस जाने तयारी, मेलापात जाने तयारी, सबै तयारी अलि छिटो उठेर व्यवस्थित गर्ने हो। ढिला उठेर कराउनतिर लाग्ने होइन। अघिल्लो दिन नै गर्ने हो सल्लाह भनेको। भोलि उठ्ने कामको पूर्व तयारी अहिले गर्ने हो, रातमा गर्ने हो, बिहान उठेर कराउने होइन। बरु एक्लैले गर्न भ्याउनुहुन्न भने सबै सदस्यलाई आफ्नो कामको जिम्मा लगाउनुहोस्, तर बिहान बिहान घरमा कोकोहोलो नमचाउनुहोस्, कोलाहल नमचाउनुहोस्। तपाईले एक्लैले सबै गर्नुपर्नेछ भन्ने केही छैन। त्यस्तो परिस्थिति छ भने बरु एक घन्टा चाँडै उठेर सबै काम धन्दा सक्नुहोस्। समस्या नभएको कुनै पनि घर हुँदैन, समस्या नभएको कुनै पनि परिवार हुँदैन। सबै समस्यालाई व्यवस्थित गर्न सकियो भने समस्या हल हुने हो। हल्ला गरेर, चिच्याएर, कराएर, गाली गरेर, झैझगडा गरेर केही पनि हुँदैन, झन् त्यसले अर्को समस्या जन्मिन सक्छ। यो कुरा जानिराख्नुहोस्। नम्बर 2, बिहान उठ्ने बित्तिकै ऐनामा आफ्नो अनुहार नहेर्नुहोस्। धेरै पटक मैले भनेको कुरा हो यो, शास्त्रमा बताइएको कुरा, मैले तपाईँलाई स्मरण गराएको कुरा हो। अब अहिलेको समयमा यस्तो भन्यो भनेर कति मान्छेहरूलाई सहनै सक्नुहुन्न। बिस्तारामै ऐना हुन्छ अनि रिस उठिहाल्छ। आफ्नो बेडरुममै ऐना हुन्छ, उठ्ने बित्तिकै आफ्नो अनुहार ऐनामा देखिन्छ, जुरुक्क उठ्यो त्यही ऐना हेऱ्यो, म कस्ती भएछु, म कस्तो भएछु। बिहान उठ्ने बित्तिकै ऐना हेर्नाले धेरै मान्छेहरूका काम बिग्रेका हुन्छन्, घरमा अशान्ति मचिएको हुन्छ, कुनै काम सफल हुँदैनन्। त्यो कुरा त कसैले ख्याल राख्दैनन्, बस ऐना हेर्न चाहिँ हतार हुन्छ। वास्तुशास्त्र अनुसार उठ्ने बित्तिकै आफ्नो अनुहार ऐनामा हेर्न हुँदैन भनेको छ। यो गल्ती कहिल्यै पनि नगर्नुहोस्। यस्ता कुराहरूको वास्ता हुँदैन अहिलेको पुस्तालाई। यस्ता कुरा भन्यो भने चटचडी रिस उठ्न थाल्छ, चिटचिट पसिना आउन थाल्छ। यस्तो गल्ती नगर्नुहोला। वास्तुशास्त्रले प्रष्टसँग भनेको छ। के थाहा तपाईँको अनुहार तपाईँ स्वयंका लागि अनलक्की छ कि, तपाईँको अनुहारकै कारण तपाईँलाई अनलक लागिरहेको छ कि? बिहान उठेर किन हेर्नुहुन्छ आफ्नो अनुहार? बिहान उठ्ने बित्तिकै आफ्ना माता पिताको अनुहार हेर्नुहोस्, माता पितालाई दर्शन गर्नुहोस्, बरु तपाईँका छोरा छोरीको मुख हेर्नुहोस्, आफ्ना हत्केला कर दर्शनम, आफ्ना हत्केलाको दर्शन गर्नुहोस्। तर उठ्ने बित्तिकै गल्तीले पनि ऐनामा आफ्नो मुख नहेर्नुहोस्, दरिद्रता भित्रन्छ, तपाईँमा गरिबी जोडिन्छ मेरो प्यारे हजुर। नम्बर 3, उठ्ने बित्तिकै खाने बानी पनि नगर्नुहोस् मेरो प्यारे हजुर। कसैको बानी हुन्छ बिस्ताराबाटै आफ्नो खाएर अथवा बिस्तारामै खाएर आफ्नो दैनिकी सुरु गर्ने कि बिस्ताराबाट सिधै भान्सामा छिर्ने बानी हुन्छ कति मान्छेको त, केही न केही भान्सामा हुन्छ, क्वाप्प खाने बानी हुन्छ। यो बहुत नराम्रो बानी हो। कतिपय व्यक्तिहरूलाई त बिस्तारामै चिया कफी चाहिन्छ। कृपया यति विघ्न अल्छी पनि नबन्नुहोस्, यति विघ्न भिआइपी पनि नबन्नुहोस्। 2-4 दिनको भिआइपीले स्वास्थ्य किन बिगार्नुहुन्छ? तपाईँ सधैँभरिको भिआइपी हो भन्ने के ग्यारेन्टी छ?
यसरी बिहान उठेरै क्वाप्प खानु अलक्षिण हुन्छ। साथसाथै जुन अलक्षिणको कारणले तपाईको स्वास्थ्यमा खराबी भित्रिन्छ, यो अहितकर कार्य तपाई स्वयंका लागि घाटा पुग्ने कार्य नगर्नुहोला। बिहान उठ्नुहोस्, मनतातो पानी पिउनुहोस्, एकछिन बिहानको हावामा टहलिनुहोस्, बाथरुम जानुहोस् र केही समयपछि खानुहोस्, आफ्नो नित्यकर्म सकेर खानुहोस्। यदि तपाईलाई उठ्दा बित्तिकै नखाई नहुने बानी छ भने कमसेकम मुख धोएर अलिकति पानी पिएर बल्ल खानुहोस्, बरु नखाई नहुने स्थिति हो भने। तर उठ्ने बित्तिकै खाने बानी स्वास्थ्यका हिसाबले राम्रो हुँदै हुँदैन। स्वास्थ्यका लागि पनि ख्याल गर्न जरुरी हुन्छ। ग्यास्ट्रिक हुन सक्छ, हैन? अब केही नखाई नहुने बानी भएको मान्छेलाई छ भने बरु कालो चिया खाने अथवा केही एकछिन पर्खेर खानुहोस्। नम्बर 4, ब्रह्म मुहूर्तको समयमा सम्भोग नगर्नुहोस्। बिहान बिहानको समय भनेको पूजापाठ गर्ने समय, भजनको समय हो, योग ध्यान प्राणायामको समय हो। उठ्ने, घर सफा सुग्घर गर्ने, योग ध्यान गर्ने, पूजापाठ गर्ने, स्नान आदि कार्य गर्ने समय मानिन्छ बिहानको समय, अर्थात् ब्रह्म मुहूर्तको समय। अब यो समयमा तपाईले सम्भोग गर्नु बहुतै अहितकर मानिन्छ। ब्रह्म मुहूर्तमा पति पत्नीले सम्भोग नगर्नुहोस्, यो दरिद्रताको संकेत हो। यो पनि ब्रह्म मुहूर्तमा तपाईले भगवानको पूजा आराधना गर्ने, भगवानलाई जल अर्पण गर्ने, फूल प्रसाद अक्षता अर्पण गर्ने समयमा तपाई पति पत्नी समागममा रहनुभयो र त्यो समयको समागमबाट गर्भ रहन गयो भने त्यो गर्भबाट जन्मिएको सन्तानले तपाईको कुलकै विनाश गर्छ भनेको छ। बुझ्नुभयो नि? यो अहितकर कार्य तपाईले गर्न हुँदै हुँदैन। बिहानीको समय भनेको बहुतै राम्रो। ब्रह्म मुहूर्त, ब्रह्म मुहूर्त भनेको के भने ब्रह्मलाई प्राप्त गर्ने समय, ब्रह्म भगवानलाई प्राप्त गर्ने समयमा तपाई अब अरू अरू कार्य गर्नुहुन्छ भने त्यसको घाटा बेहोर्नै पर्ने हुन्छ। मान्नुहोस् नमान्नुहोस् त्यो तपाईको इच्छा, तर शास्त्रले भनेको कुरा लेखेर राख्नुहोस्। तपाईलाई हानि गर्ने कुरा हानि हुन्छ हुन्छ, तपाईलाई अहिले महसुस नहोला, केही समय पर्खेर हेर्नुहोस्। यो शास्त्रले बनाएको नियमको पालना गर्नै पर्ने हुन्छ। मेरो प्यारे हजुर, यो महत्त्वपूर्ण जानकारी मैले तपाईका लागि दिएको छु ताकि तपाईको घरमा तपाई दरिद्रता नभित्रियोस्, तपाईलाई दुःख नहोस्, तपाई समस्यामा सधैँभरि दुःख त हुन्छ, दुःख नभने मान्छे को छ र? दुःख सङ्घर्ष नभएको परिवार कुन छ र? तर सधैँभरि जिन्दगीभरि दुःखै दुःख रह्यो भने त अर्थ रहेन नि। हो, जिन्दगीभरि दुःखै दुःख, जिन्दगीभरि गरिबी नै गरिबी नहोस्, जिन्दगीभरि अभावै अभाव, जिन्दगीभरि बेखुसी नै बेखुसी रहनुपर्ने परिस्थिति नआओस् भन्ने अर्थमा शास्त्रमा वर्णित प्रसङ्ग मैले तपाईँ समक्ष सेयर गरेको मात्रै हो। मर्जी तपाईँको, इच्छा तपाईँको। सुखिन भवन्तु ते।